प्रादेशिक अस्पताल नजिकै यस्तो तोडफोड भइरहेको छ भने यो राजस्व कर कार्यालय नेर पनि आगो लागेको छ, देख्न सक्नुहुन्छ होइन। अनि अब अहिले चाहिँ इलाका प्रहरी कार्यालय जाने बाटोतिर पनि भइरहेको छ तोडफोड, हेर्न सक्नुहुन्छ होइन। ल गर्न पनि के गरोस्।
मुर्दाबाद भनौँ केटा।
अब डीजे बजाउनु।
अब
।
ल, इलाकाभित्र, इलाका प्रशासन कार्यालयभित्र चाहिँ रक्सीको यो एउटा बोतल भेटिएको छ। तपाईँहरू माझमा देखाउँदैछु है त। जेनजीओको ग्याङले चाहिँ भेटाएको कारणले चाहिँ यस्तो अवस्थामा छ है त। हेर है, ओइ ओइ, ल इलाका प्रशासन कार्यालयभित्र चाहिँ रक्सी भेटिएको छ है त। ब्ल्याक लेभलको के गर्ने अब? जनताहरू चाहिँ आक्रोशित भइसकेको छ, देख्न सक्नुहुन्छ होइन।
काम गर्न मान्छे जनताको लागि गर्ने, कुनै नेताको लागि गर्ने होइन। आज त हामीले संरचना जलाएका छौँ, भोलि हामी मान्छे जलाउन पछि छैनौँ। भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट कर्मचारी, भ्रष्ट केपी,
ओ यता आऊ है। यता है, अहिले पड्किन्छ है। तुलसीपुर नगर विकास समितिको यो नजिकै आगो लागेको छ हैन। अनि म चाहिँ अगाडि जाँदैछु, के के भइरहेको छ हैन। कर कार्यालयको अवस्था कस्तो रहेको छ, पहिला कस्तो थियो, अहिले चाहिँ कस्तो छ, म तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछु। अनि यो नजिकै चाहिँ यस्तो अवस्थामा रहेको छ हैन। टाइम लाग्छ। तुलसीपुरमा यस्तो अवस्था चाहिँ हिजोदेखि भइरहेको छ। आज चाहिँ हिजोको भन्दा चाहिँ आजको धेरै माहौल तातिसकेको छ हैन। वीरेन्द्र चोकनेरको भिड चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु हैन।
यो बाटोमा चाहिँ यस्तो चामल, चिउरा, सोयाबिन लगायत धेरै सामानहरू फालिएको छ होइन।
मैले भन्ने कुरा
म चाहिँ तपाईँहरूलाई देखाउँदैछु।
यो हाम्रो सुन्दर पोखरी लगेर आइपुग्नुपर्छ। कुमारको
व्यक्तिगत सम्पत्ति होला।
सबै अब आउनुपर्छ हामीले। मान्छे मार्ने मिल्ने अधिकार छैन। कुन कुन नियममा छ दिनुहोस्, हामी मर्न तयार छौँ। म घोराइबाट पनि हामीले पार्टी कार्यालय दुईवटा आगो हालेर आएको छौँ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय अनि एमालेको पार्टी कार्यालय आगो हालेर आएको छु। म आउँदै बिचमा म पनि आन्दोलनकारी भए आउनाले म यहाँ आएँ। जमिन्नुहोस् सबै, यो आन्दोलनमा सबै सहभागी हुनुहोस्। मेरो पार्टी तेरो पार्टी भन्ने छैन। यिनी खातेहरूलाई यिनी पुलिस आउँछ भने नि पुलिसलाई गोली हान्न हामीलाई अधिकार छ। हान्नुमा हामी सब आउनुहोस्, हामी बाटा हान्नु के गर्नु, पुलिसले पनि अट्याक नगर्नुहोस्। यो पनि पुलिसलाई च्यालेन्ज दिन चाहन्छौँ हामी। कहाँ छ पुलिस? पुलिसलाई पनि हामी आकाशका गोली हामीसँग मिल्छौँ, पुलिसलाई हामी पुलिसलाई च्यालेन्ज दिन्छौँ। योमा हामी तपाईँ हामी सबै होइदिउँ। यो मैले यही पनि जमिनुहोस्, कहाँ जानुपर्छ म अगाडि जान्छु, हिँड्नुहोस्, जमिनुहोस् सबै जाउँ। कुन अफिसमा कुन कहाँ तोडफोड गर्नु म जान्छु।
जनताको खुन पसिना चुस्ने यो सरकारी निकाय कसैको पनि काम छैन।
यस्तो 18 वर्ष युवाहरूले गलत गर्नु भएको थिएन।
यो हामीले गरेको करले गरेको सम्पत्ति हुन्। हामी यसलाई आगो लगाएर ध्वस्त बनाइन्छौँ।
उहाँले
सब अब अन्त्य गर्नु
सब अन्त्य नयाँ संविधान बन्छ, सब ठिक हुन्छ।
अन्त्य हुनुपर्छ, झोला बोकेर आएछौँ हामी, मर्न तयार छौँ हामी।
अब नयाँ नेपालको सुरुवात भएको छ, अब नयाँ नेपाल बन्छ। यी भ्रष्टाचारीलाई पालन पोषण गर्ने कुनै पनि सरकारी निकाय, सरकारी कार्यालयको कुनै काम छैन। यो हाम्रो होइन, यो नेताहरूका हुन्। नेतालाई पालन पोषण गर्ने यो सरकारी निकाय काम छैन।
तर अर्को कुरा सुन्नु, अर्को कुरा यातायात व्यवसायीले पनि साथीहरूले यातायातको को हुनुहुन्छ उहाँहरूले गाडी नचलाउनु होला। हाम्रो आन्दोलन जारी छ, तपाईँको गाडी तोडफोड होलान् फेरि सब बन्द राख्नु होला।
हाम्रो मुख्य एजेन्डा भनेको के हो त? यिनी जुन दलाल भ्रष्टाचारीहरू छन् नि, तिनीहरूलाई निकाली फाल्ने, तिनीहरूको घरमा टार्गेट गराउने हो। अरूको व्यवसायमा हामीले कुनै पनि असर दखल दिने काम गरेका छैनौँ, गर्ने पनि छैनौँ। ढुक्क हुनुहोस्।
तर नेताका घर चाहिँ आगो लाग्छन्, यो ढुक्काउनुहोस्, नेताका घर आगो लाग्छन्।
शासन बिगार्ने यिनी नेताहरूलाई यत्तिकै हामीले छोडिदियौँ।
लगाउने आगो के हुन्छ?
भ्रष्टाचार गरेर कमाएको सम्पत्ति हो, आगो लगाउनुपर्छ।
के हुन्छ? यो नेतृत्व मैले गरेँ। ल म कुमार केसी, म गङ्गादेव गाउँपालिका वडा नम्बर 3 को मान्छे हो।
काट्ने हो कसम।
म पहिलाको माओवादी केन्द्रको म वाइसिएल नेपालको जिल्ला सदस्य पनि हो। म
छोड्नुहोस् राजनीतिक पार्टी, छोड्नुहोस्।
मलाई पार्टी चाहिएन, मलाई पार्टी चाहिएन हो।
अब हामी स्वतन्त्र युवाको आवाजलाई दबाउन जसरी खोज्यौँ नि, त्यो आवाजलाई बुलन्द बनाएर हामी निस्किरहेका छौँ।
यिनी पार्टी कार्यालय सब ध्वस्त बनाउनु हामीले।
यो हाम्रो यो कदमले अवश्य पनि परिवर्तन ल्याउँछ। ढुक्क हुनुहोस्।
र यसमा चाहिँ नगरपालिकाहरूले पुलिस प्रशासन साथीहरूले विचार गर्नुलाई, पुलिस प्रशासन साथीहरूले मर्नुलाई विचार गर्नुलाई। तपाईँ हामीले हाम्रो आन्दोलन चाहिँ तपाईँहरू सहयोग गर्नुला।
तपाईँ 100 जनामा हामी लाखजना छौँ।
मर्न पनि सक्छ।
तपाईँका तपाईँका लाठीहरू पुग्दैन, तपाईँका
पुलिस प्रशासन हामीले हानेका छैनौँ।
पुलिस साथीहरूले हाम्रो आन्दोलनलाई चाहिँ सहयोग गर्नुला, पुलिस साथीहरूले हाम्रो आन्दोलनलाई सहयोग गर्नुला।
गोली बारुद बमबार पुग्दैनन्।
भोलि पुलिस साथीहरूले मर्नुलाई विचार गर्नुला, हामीलाई मर्न डर छैन। यो मैले तपाईँलाई भनिसकेँ। म पहिला जनयुद्ध जनमुक्ति सेनामा आएको मान्छे हो। म लडाइँ गरेको मान्छे हो। मलाई एसएलआर पड्कन आउँछ, एसएमजी पड्कन आउँछ, यो विचार गर्नु तपाईँहरू। पुलिस साथीहरू यो समस्यामा नआउनु। मैले यही भने हामी जुन जुन कार्यालय छोड्न पनि सक्छौँ, पार्टी कार्यालय सब छोड्छौँ आज हामी। यो यिनी यो केपी सरकार र यो के सरकार, देउबा सरकारको हामी जे पनि गर्न सक्छौँ। यसमा हामी सबै हामी साथीहरू छौँ।
तपाईँको माग के हो भन्न सक्नुहुन्छ?
यसमा तपाईँ पुलिसहरूले नगर्नु होला। तपाईँहरूका डिपिएमले एलएमले हामी पठाउन सक्छौँ।
हाम्रो माग भ्रष्टाचार मुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल र भ्रष्टाचारीलाई नेपालबाट लखेट्ने र युवाहरूले यो देशलाई सम्हाल्नुपर्छ स्वच्छ छवि भएका।
यो कुरा विचार गर्नु तपाईँहरू, मैले भन्ने यो। र अब हामी यहाँ यही कार्यालयहरू हामी तोडफोड गर्छौँ आज। हामी प्राइभेट सेक्टरको गर्दैनौँ हामी।
हामीलाई स्वतन्त्र निर्वाचन चाहियो।
स्वतन्त्र निर्वाचन, कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ।
ल यही हो मैले कुरो यही हो है सर।
यो देशमा 5 वर्षलाई कुनै स्थायी सरकार हामीलाई चाहिएको छ र हामी यो पटक पटक वर्षमा एउटा कार्यकालमा 10 चोटि प्रधानमन्त्री फेरिने र यो जनताबाट उठाएको करले शोषण दमन गर्ने जनताहरूलाई र जनताहरूलाई थिचोमिचो गरेर गोली हान्ने यस्तो खालको क्रूर अमानवीयता, यस्तो हामीलाई सरकार चाहिएको छैन।
ल ल ल अब हामी अगाडि
हामी नयाँ संरचना खडा गरेर हामी नयाँ नेपाल बनाउन चाहन्छौँ। अब हामी सब युवाहरू हामीले धेरै सहिसक्यौँ, हामीलाई यो साम्राज्यले धेरै शोषण गर्यो, हामीलाई गुमराहमा पार्यो। अब हामी सचेत भइसकेका छौँ। प्रत्येक युवाहरू हामी सचेत भएर हामी स्वस्फूर्तमा अब हामी मैदानमा उत्रेका छौँ। अब यो हाम्रो आन्दोलनलाई कुनै हामीलाई रुमलले र कुनै एउटा भ्रममा पारेर रोकिनेवाला छैन। हामीलाई क्लियर स्पष्ट हामीलाई एउटा खाका चाहिन्छ र एउटा हामीसँग सहमति गरेर युवाहरूको सरकार बन्नुपर्छ भन्ने हाम्रो माग हो।
ल अब कहाँ जाने? जाऊँ जाऊँ।
कुन कार्यालय?
तोडफोड कहाँ हुन्छ, के हुन्छ,
हामीसँग हतियार छन्।
यातायात खोल्नु पर्यो अब यातायात।
म पनि मैले भने म पनि जनमुक्ति सेना मान्छे हो पहिलाको, मसँग हतियार चलाउन आउँछ, यो साथीहरू नआउला, पुलिस साथीहरू। यो मैले तपाईँलाई घोषणा गर्ने, म मर्न न मार्न तयार हुन्छु, तपाईँहरूको ज्यान खतरा होला मैले भन्ने। यो विषयमा तपाईँहरू पुलिस साथीहरू नआउला, को कहाँ हुन्छ पुलिस साथीहरू साइड लागौँला। यो हाम्रो हित अधिकारको लागि लगेका छौँ हामी। 2052 सालदेखि लगेर मेरी आमा बिताएको मान्छे हो म, जुन युद्धको लगेर। तर यो साथीहरू नआउला यहाँ, पुलिस साथीहरू। त्यो काठमाडौँको जस्तो त्यो 17-18 वर्ष मान्छेलाई मारेको
ठाउँ ठाउँमा गोली हानेर मान्छे मरिरहेछन् नि, ठाउँ ठाउँ गोली हानेर मान्छे मरिरहेछन्।
तर यस्तो यो ठाउँमा कि म चाहिँ कि पुलिस साथीहरूलाई मार्थेँ म, पुलिस साथीहरू साइड लाग्नु यहाँ, मैले भन्ने च्यालेन्ज साथ हो यो।
त्यो पुलिसलाई के भन्न चाहनुहुन्छ?
यो तपाईँहरूले समर्थन गर्नु चाहिँ गर्नु भन्नुहोस् एकचोटि, पुलिस साथीहरू च्यालेन्ज लाग्नु, हामी न्याय र अधिकारलाई जे पनि गर्न सक्छौँ यहाँ। यो कुरा तपाईँहरूले यो सबै मिडिया साथीहरू हुन्छ सबैले हालिदिनु भयो यो कुरा। र यो कुरा हिँड्नुहोस्, तपाईँको नेतृत्व तपाईँहरूले भन्नुहोस् कुन कार्यालय बाँकी छ, म जान्छु अगाडि, मलाई म मर्न केही हुन्न। यातायात सबै आगो हाल्ने हुने, सरकारी कार्यालय सबै आगो हाल्ने हुने। हिँड्नुहोस्, यो कुरा बुझ्नु होला तपाईँहरू सबैले यहाँ को को हुनुहुन्छ होइन, यो मिडियामा पठाउँला। यो चाहिँ हदभन्दा बढी भयो। म त मैले भने नि, म योभन्दा जनमुक्ति सेनाबाट लडेर आएको मान्छे हो, मलाई मर्न न मार्न डर छैन मलाई। त्यो कुरा चाहिँ तपाईँहरूले सबैले थाहा सिधै कुरा। र मैले विडम्बना गरेर पुलिस साथीहरू मेरो अगाडि नआउनुला। हामी चाहिँ कसैको घर तोडफोड गर्दिनौँ हामी, तर सरकारी कार्यालयहरू पार्टी कार्यालयहरू तोडफोड हुन सक्छन्, यहाँमा तपाईँहरू नआउनुला। सरकारी कार्यालय सकभर आजको नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस माओवादी केन्द्रमा प्रचण्डले केही बोल्नु आएन, माओवादी केन्द्रको यिनी पार्टी कार्यालय तोडफोड हुन सक्छन् यिनीको।
तिनवटा पार्टी भन्नु, तिनवटा पार्टी,
हजुर
तिनवटा पार्टी रहेको छ नि त।
तिनवटा सबै
कुरो बुझ्नु सर,
तिनवटा पार्टी छ नि ठुला पार्टी।
यिनीका सब तोडफोड गर्नुपर्छ, हामीले सबै तोडफोड गर्ने हो। यिनीहरू यस्तो, यिनीहरूलाई हामीले के गर्नुपर्छ, यिनीहरू मऱ्यो भने।
ल म अहिले चाहिँ नगरपालिकाको गेट अगाडि पुग्दैछु। त्यहाँ पनि आगो लगाइएको छ होइन, देख्न सक्नुहुन्छ। ल नयाँ घर बनेको सिसा लगाइएको थियो पहिला चाहिँ, अहिले चाहिँ देख्न सक्नुहुन्छ सिसा चाहिँ सबै तोडफोड भएको छ होइन। नयाँ घर तोडफोड भएको छ होइन। ल घरभित्र चाहिँ देख्न सक्नुहुन्छ होइन। होइन, पहिलाको नगरपालिका कस्तो थियो, अहिले कस्तो छ होइन।
भाइ त्यो भित्र चाहिँ नजाऊ है भाइ, त्यहाँ ग्यासहरू छ, तपाईँहरूलाई आफैलाई चोट लाग्ला फेरि। त्यहाँ अब काम छैन त्यति फेरिको।
भित्र चाहिँ पड्किरहेको छ होइन। पुरै नगरपालिका चाहिँ ध्वस्त यो अन्धकार अवस्थामा रहेको छ। पहिलाको नगरपालिका र अहिलेको नगरपालिका कस्तो छ होइन। आगो लागेर पुरै त्यो
भ्रष्टाचारी सरकारहरूले गर्दा चाहिँ यस्तो चाहिँ
नगरपालिकाभित्र चाहिँ आगो लागेको छ होइन, ज्यादै आगो लगाइएको छ। कर्फ्यू नै लाग्यो भनौँ होइन। यस्तो अवस्थाले चाहिँ
ठुलो सिलिन्डर छ है, ग्यास सिलिन्डर।
के छ नि यार भित्र यार, यसरी पड्किन्छ। सिलिन्डर पड्क्यो, सिलिन्डर पड्क्यो। सब सकियो।
जेनजीलाई सक्छ।
नगरपालिका सकियो अब आगो लागेर होइन। एम्बुलेन्स पनि गायब भयो होइन।
के हो यार यस्तो यार, सकियो। उच्च अदालत नजिकै आएको छु म होइन। देख्न सक्नुहुन्छ यहाँको यो आक्रोशित मान्छेहरूको। Sorry.